नमस्ते। विश्वको भूराजनीतिमा निकै लामो तनाव, रस्साकसी, अन्तर्विरोध र केही ठाउँमा प्रत्यक्ष द्वन्द्व, जस्तो गाजा र युक्रेन लगायतका केही ठाउँहरूमा भइरहेको द्वन्द्व पछि विश्वमा एउटा अभूतपूर्व घटना घटेको छ जो प्रत्याशित थियो। सबैलाई यो लागेको थियो, सबैले यो अनुमान गरेका थिए। चीनमा जो एससीओको शिखर सम्मेलन भयो, त्यही सम्मेलनलाई सम्बोधन गर्दै चिनिया राष्ट्रपति सी जिनपिङले जीजीआई नामको एउटा अवधारणा सार्वजनिक गरे, घोषणा गरे। एससीओ सम्मेलनको चाहिँ सम्बोधनबाट जीजीआई भनेको ग्लोबल गभर्नेन्स इनिसिएटिभ, अर्थात् अब एससीओ लगायतका जो सङ्गठन छन्, गैर पश्चिमा सङ्गठन, त्यसभित्र ब्रिक्स पनि आउँछ, अरू पनि आउँछन्, यिनीहरूले नयाँ विश्व व्यवस्थाको अभ्यास सुरु गर्ने घोषणा गरे र अहिलेसम्मको जो तनाव र अन्तर्विरोधको अवस्था थियो पश्चिमा जगतसँग, त्यो नयाँ कोर्समा प्रवेश गर्यो। अब दुईटा व्यवस्था प्रणालीको अभ्यास सुरु भयो र विश्वको भूराजनीति अब सिधा टक्राउको दिशातिर अगाडि बढ्यो। माने त्यो टक्राउ भनेको अभ्यासमा टक्राउ। पश्चिमाहरूले आजसम्म प्रयोग गर्दै आएको उनको मोडेल, उनका मूल्य मान्यता र त्यसलाई लामो समयदेखि चुनौती दिँदै विकास हुँदै आएको अर्को व्यवस्था, अर्को मोडेल, दुईटा युगको निर्णायक टक्राउको कोर्स त्यो चरण सुरु भयो। दुईटा व्यवस्था प्रणाली, विश्व व्यवस्था प्रणालीको सिधा टक्राउको चाहिँ तपाईँको चरण सुरु भयो र दुनियाँ ठ्याक्कै दुई फ्याक बाहेक तेस्रो फ्याकमा अथवा तेस्रो ध्रुवमा रहन नसक्ने अवस्था चाहिँ अब सिर्जना भयो। यो एउटा युगान्तकारी घटना हो भन्ने चाहिँ मलाई लाग्छ। मैले पहिले यहाँहरूलाई त्यो सी जिनपिङले जे घोषणा गरे त्यो अहिले विशुद्ध पाँचवटा सिद्धान्तमा आधारित छ। ती सिद्धान्त पनि अमूर्त छन्। अब त्यसलाई मूर्तिकरण गर्ने, ठोस स्वरूपमा ढाल्ने र त्यसको व्याख्या गर्ने तयारीमा अब एससीओ लागेको छ अथवा जीजीआई को एउटा टिम अब त्यसमा लाग्नेछ। त्यो विश्व शासन व्यवस्थाको मोडेल कस्तो हुन्छ, त्यसका नियम कानुनहरू कस्ता हुन्छन्, त्यसले कसरी काम गर्छ आदि इत्यादि कुराहरूबारे अब एउटा ठोस चाहिँ स्वरूप विकास गर्ने दिशातिर अगाडि बढेको छ। म पहिले सीको त्यो प्रस्ताव, उनले जो प्रस्ताव राखे, प्रस्ताव सीको तर्फबाट आएको छ, तर यो चिनिया प्रस्ताव होइन, यो एससीओको प्रस्ताव हो। तर प्रस्ताव गर्ने व्यक्ति सम्मेलनको आयोजक भएको हुनाले चिनिया राष्ट्रपतिले गरेका छन्। Xi propose global governance initiative, यो ग्लोबल टाइम्सको समाचार हो। पाँचवटा सिद्धान्तमध्ये पहिलो सिद्धान्त छ सबै देशहरूको सार्वभौम सत्ताको समान रूपले पालना गरिनुपर्छ। यो जीजीआईको सिद्धान्त भन्दैछु मैले। दोस्रो, अन्तर्राष्ट्रिय कानुनको शासनको पालना, अथवा चाहिँ अब जो विश्व व्यवस्थाको परिकल्पना साकार रूपमा अगाडि बढाइँदैछ यसलाई अन्तर्राष्ट्रिय कानुनहरूले चलाउँछन्। अब यो पश्चिमाहरूसँग कहाँ टक्रायो भन्छ भने पश्चिमाहरूले जो विश्व व्यवस्था भन्छन् त्यो विश्व व्यवस्था उनीहरूले निर्धारण गरेका नियममा आधारित छन्। जस्तो उनको त्यसमा उनको सभ्यताको प्रतिनिधित्व छ, उनका स्वार्थहरूको प्रतिनिधित्व छ, उनका मोडेलहरू, उनले विकास गरेको मोडेल आफ्नो हितमा उनले विकास गरेका मोडेलहरूमा आधारित छ। त्यस्तै विभिन्न चाहिँ मुद्दाहरूको भाष्य जो छ त्यो सबै पश्चिमाहरूको छ। त्यसलाई उनले रुल बेस्ड वर्ल्ड अर्डर भन्छन् र उनको त्यो वर्ल्ड अर्डर नमान्नेहरूलाई उनीहरूले अटोक्रेट डिक्टेटरसिप आरोप लगाउँदै आएका छन्। उनको निरङ्कुश शासन तानाशाही शासनको व्याख्या एउटै व्याख्या छ, त्यो हो जसले उनको रुल बेस्ड व्यवस्था प्रणाली मान्दैन त्यो चाहिँ निरङ्कुश तानाशाह हो। त्यहाँ कुनै प्रजाको नाममा, त्यहाँ कुनै आम मान्छेहरूको हितको कुरा छैन। त्यहाँ उनले तय गरेका मूल्य मान्यता मान्नु पर्यो, त्यसलाई उनले डेमोक्रेसी भनेका छन्। र यता जो जिजिआई हो, जिजिआईको कुरा के हुन्छ भने कुनै पनि देशका व्यवस्था प्रणालीहरू अथवा देश देशलाई जोड्ने जो व्यवस्था प्रणाली हुन्छ त्यो कसैका मूल्य मान्यता र नियमबाट चल्दैनन्। एउटाका नियम र मूल्य मान्यता अर्काले स्वीकार गर्न सक्दैन। देश देशबीचको सम्बन्धलाई कायम गर्ने र अन्तर्राष्ट्रिय व्यवस्था चलाउने आधार भनेका अन्तर्राष्ट्रिय कानुन हुन्। कानुनको आधारमा अन्तर्राष्ट्रिय व्यवस्था चल्न सक्छ, अर्काको वा कसैको मूल्यको आधारमा अन्तर्राष्ट्रिय व्यवस्था चल्दैन। र यिनले भनेका छन् राष्ट्रसङ्घका जो अन्तर्राष्ट्रिय कानुन हुन् त्यो बाहेक अर्को चाहिँ प्रक्रियाबाट विश्व व्यवस्था स्वीकार गर्न सकिँदैन। यसैलाई यिनीहरूले अन्तर्राष्ट्रिय कानुनको शासनको पालना भनेका छन्। तेस्रो छ बहुपक्षीयतावादको अभ्यास। यो पश्चिमासँगको लडाइँको सबैभन्दा ठुलो मुद्दा हो। त्यो कहाँ हो त भन्छ भने जस्तो पश्चिमाहरूको भाष्य के छ, पश्चिमा केन्द्रित अभ्यास, अमेरिकालाई केन्द्रमा राखेर सिङ्गो जो युरो अमेरिकन जगत छ यसमा आधारित अभ्यास, सबैतिर अभ्यास, आर्थिक अभ्यास, व्यापारिक अभ्यास, त्यो मात्र होइन जस्तो वित्तीय प्रणालीहरू जो रुसमाथि चीनमाथि प्रतिबन्धपछि सारा छताछुल्ल भए, सबै उनका थिए र त्यसैमा आधारित एउटा विश्वभरि अभ्यास भएको थियो। त यसले भन्छ अहिले सीको प्रस्तावले बहुपक्षीयताको अभ्यास एउटामा आधारित अभ्यास होइन, एउटालाई केन्द्र मानेर चाहिँ अभ्यास होइन, मल्टी सेन्टर वर्ल्ड भनेका छन्, मल्टिपोलर भनेका छन्, मल्टिलेटरलिजम, बहुपक्षीयतावाद, यसमा आधारित अभ्यास अथवा धेरै पक्षलाई समान रूपमा मान्यता दिनुपर्ने। अब त्यो भनेको के हुन्छ भने यहाँ छ, जस्तो राष्ट्रसङ्घकै कुरा गरौँ एकछिन मानौँ, राष्ट्रसङ्घ अहिले चाहिँ पश्चिमाहरू केन्द्रित छ। अब यसले के कुरो उठाछ अहिले एसियोको बैठकले भन्छ भने त्यो बहुपक्षीयतावादी बन्नुपर्छ, त्यहाँ अफ्रिकाको प्रतिनिधित्व हुनुपर्छ, त्यहाँ ल्याटिन अमेरिकाको प्रतिनिधित्व हुनुपर्छ, त्यहाँ एसियाका विकासोन्मुख देशहरूको प्रतिनिधित्व हुनुपर्छ। राष्ट्रसङ्घको अहिले संरचना जो छ त्यो स्वीकार्य छैन। उनले एसियोको घोषणापत्रमा पनि त्यो भनेका छन् र एक खालले राष्ट्रसङ्घलाई चुनौती दिएका छन् मौन भाषामा, सुधार गर र यो फोरमलाई समावेशी बनाऊ, विकासोन्मुख देशहरूको पनि सहभागिता हुने गरी बनाऊ, सबै पक्षलाई समेट्नुपर्छ। यहाँ धेरै पक्ष समेटिएन। यहाँ के छ, युरोप, अमेरिका, त्यसपछि बाहिर भनेको एउटा चीन, एसियाबाट भिटो पावर भएका, बाँकी कुनै पनि भूगोलको यसले प्रतिनिधित्व गर्दैन र यसलाई भनिएको छ बहुपक्षीयतावाद। अर्को जनकेन्द्रित दृष्टिकोणको पक्षपोषण, आम मान्छेहरूको भलाइ कसरी गर्ने भन्ने जिजिआईको चौथो सिद्धान्त, त्यसलाई जनकेन्द्रित दृष्टिकोण भनेका छन्। जस्तो त्यो के भन्न खोजेको हुन्छ भने जस्तो अहिलेको दृष्टिकोण जो व्यवस्था हामी अभ्यास देख्छौँ नि, यसको दृष्टिकोण पावर केन्द्रित, सत्ता केन्द्रित अथवा चाहिँ तपाईँको शक्ति केन्द्रित छ। त्यसकारणले यसलाई जनकेन्द्रित कसरी बनाउने, माने यो जो हामीले विश्व व्यवस्थाको परिकल्पना गरिरहेका छौँ यसको प्रत्यक्ष लाभार्थी आम मान्छे कसरी बन्ने, यो दृष्टिकोण अवलम्बन गर्नुपर्छ चौथो। र पाँचौँ छ वास्तविक काममा ध्यान दिने, वास्तविक सबैको हितको पक्षमा, न्यायको पक्षमा, गफ होइन अथवा ठुल्ठुला कुरा गर्ने योजना बनाउने होइन, वास्तविक कामलाई अगाडि बढाउने ठोस रूपमा त्यसमा आधारित रहेर चाहिँ ध्यान केन्द्रित गरेर जाने। यो पाँचवटा सिद्धान्त उनले वाक्यमा मात्रै सुनाएका छन्, वाक्यमा मात्रै सुनाएका छन्। अब यसको विस्तृत चाहिँ रूपरेखा बन्न बाँकी छ, मैले भनिहालेँ। अब त्यसपछि स्पुतनिकको अर्को एउटा समाचार आयो लगत्तै, त्यही दिन 1 सेप्टेम्बर दिनको कुरा हो। All SCO leaders back Xi Jinping's global governance initiative. सीले प्रस्तुत गरेको जिजिआई को अवधारणालाई एससीओका सबै सदस्यहरूले समर्थन गरे। त्यहाँ भएका सबैले समर्थन गरे। त्यहाँ जति पनि उपस्थित थियो कसैको पनि विरोधको आवाज आएन वा त्यस्तो मत दर्ता गरिएन। त्यसमा इन्डिया पनि पर्यो, त्यसमा नेपाल पनि पर्यो। नेपाल पनि डायलग पार्टनर, अब त उक्लिएर पर्यवेक्षकलाई र डायलग पार्टनर एउटैमा मिलाएर एससीओ पार्टनर भनेर चाहिँ नयाँ बनाएको छ। नेपाल पनि त्यसमा पर्यो, सबैले समर्थन गरे। स्पुतनिकले भन्छ, सीले विश्वव्यापी शासनको निष्पक्षताका लागि एउटा शक्तिमा सामेल हुन राखेको प्रस्तावलाई सबै एससीओ नेताहरूको समर्थन गरेको जानकारी वाङ यीले दिए, चिनिया विदेश मन्त्रीले दिए। यसलाई एउटा शक्ति बनाउने, जीजीआईलाई एउटा शक्ति बनाउने र यसमा सबै सामेल हुने उनको प्रस्ताव थियो, त्यसलाई सबैले समर्थन गरे। एससीओ प्लस बैठकमा सीले राखेको प्रस्तावमा अन्तर्राष्ट्रिय कानुनको पालना, बहुपक्षीयतावादको रक्षा, वैश्विक शासनमा सबै देशको समान साझेदारीको सुनिश्चितता गर्ने कुराहरू समावेश छन्। यो एससीओको इतिहासमा सबैभन्दा ठुलो सम्मेलन हो। सम्मेलनको आकारले पनि यो सबैभन्दा ठुलो हो, किनभने यसमा 26 देश र 10 विभिन्न संस्थाका प्रतिनिधिहरू यसमा सामेल छन्। 2001मा स्थापित एससीओमा पूर्ण सदस्यका रूपमा रुस, चीन, Iran, India, Kazakhstan, Kyrgyzstan, Tajikistan, Uzbekistan, Belarus र पाकिस्तान रहेका छन्। पर्यवेक्षकहरूमा अफगानिस्तान र मङ्गोलिया थिए यो सम्मेलन अगाडिसम्म, अहिले पनि छन्। र संवाद सदस्य, डायलग पार्टनर भन्ने अर्को क्याटेगोरी छ, त्यसमा अजरबैजान, आर्मेनिया, मिश्र, Bahrain, Cambodia, Qatar, Kuwait, Maldives, Burma, UAE, Nepal, Saudi, Turkey र श्रीलङ्का थिए। तर अब यो अब्जर्भर भन्ने श्रेणी र डायलग पार्टनर भन्ने श्रेणीलाई एउटैमा मिलाउने निर्णय गर्यो र त्यसको नाम राख्यो SCO partners. SCO dialogue partner भनेर चाहिँ नाम अहिले राखेको छ। र सम्मेलनले 2035 अथवा 10 वर्षको एउटा विकास रणनीति पनि पारित गरेको छ। यो स्पुतनिकको समाचार। अब म अर्को एउटा विश्लेषणतिर जान्छु यहाँहरूलाई। यो आरटीमा आएको छ, the old order is buried in China. चीनमा अहिले अस्तित्वमा रहेको विश्व व्यवस्थाको दाह संस्कार गरियो भन्ने चाहिँ एउटा विश्लेषक छ, कुनै विदेशीहरूबाट गरिएको विश्लेषक, रुसीको होइन। एससीओ सम्मेलनले सी मार्फत वैश्विक शासन व्यवस्थाको पहलको अनावरण गरेको छ। यसमा एससीओ विकास बैंक एआईमा सहयोग, विकासशील देशहरूका लागि आर्थिक सहयोग, वास्तविक बहुपक्षीयतावादको अभ्यास, पश्चिमा मूल्य र यावत प्रणालीहरूको अस्वीकृति, अमेरिका केन्द्रित पश्चिमा वित्तीय प्रणालीप्रतिको निर्भरता अन्त्य गर्ने लगायतका कुराहरू छन्। सीले प्रस्तुत गरेको अवधारणामा संयुक्त राष्ट्र केन्द्रित रूपरेखा समेटिएको छ। यो अभ्यासमा चाहिँ कानुन हिसाबले हेर्दाखेरि प्रयोगमा नगएको हो, एकपक्षीय मनपरी भएको हो। राष्ट्रसङ्घका कानुनहरू पर्याप्त छन्। यदि त्यो कानुन अनुसार पश्चिमाहरू चलेको भए दुनियाँमा यो समस्या आउँदैन थियो, यो अशान्ति, यो द्वन्द्व हुँदैन थियो। उनले शक्तिको उन्मादमा मनपरी गरे। जस्तो एउटै उदाहरण, 1979को तपाईँको युगोस्लाभियामा माथिको हमला, 2003को इराकमाथिको हमला, 2011मा लिबियामाथि हस्तक्षेप, यो राष्ट्रसङ्घको मन्जुरी बिना वा प्रस्तावै नराखिकन भएका घटना छन्। पश्चिमाहरूले राष्ट्रसङ्घको उपहास गरे शक्तिको मातमा। त्यसकारणले राष्ट्रसङ्घका कानुनहरूलाई केन्द्रबिन्दुमा राखेर अब अगाडि बढ्नुपर्छ र त्यसमा अपुग कानुन बनाउनुपर्छ भन्ने चाहिँ जोड यसमा छ। सीको प्रस्तावमा 1991 पछि थोपरिएको कथित नियममा आधारित विश्व व्यवस्थालाई चेतावनी सन्देश दिएको छ। माने जो रुल बेस्ड अर्डर भन्छन्, सोभियत सङ्घको विघटनपछि यिनले युरोपियन र अमेरिकन बसेर जुन व्यवस्था प्रणाली बनाए, उनका आफ्ना स्वार्थहरू जोडेर, उनका मूल्यता, उनका सभ्यता, उनका संस्कृतिका मूल्य मान्यता जस्तो अहिले हामी सोध्छौँ नि, उनले के भन्छन्, एलजीबीटीक्यूलाई मान्यता नजाने देशमाथि उनले प्रतिबन्ध लगाइरहेछ। एलजीबीटीक्यूलाई त्यो पश्चिमा मूल्य हो, त्यो नमान्नेहरूलाई एलजीबीटीक्यू जस्तो चाहिँ तपाईँको समलिङ्गी उभयलिङ्गी कसैले मान्दैन भने उनले चाहिँ प्रतिबन्ध लगाएर चाहिँ जबरजस्ती गर्ने कारण के? त्यो त अरूका सभ्यता नष्ट गर्ने योजना हो उनको। उनी आफै त पतित छन्, पशुभन्दा तल गिरेका छन्, त अरूलाई पनि त्यहाँ गिराउने, त्यो हो रुल बेस्ड वर्ल्ड अर्डर। जस्तो ऋण दिँदाखेरि विश्व बैङ्क अन्तर्राष्ट्रिय मुद्रा कोषले के गर्छ? शर्त राख्छ। शर्त के राख्छ भन्छ भने जुन क्षेत्रमा उसले ऋण दिन्छ राज्यको त्यो निकायलाई उनले आफ्नो रणनीति अनुसार मोडिफाइड गर्नुपर्छ, गर्न पाउनुपर्छ। र अर्को चाहिँ हाम्रो आवश्यकतामा मागेको ठाउँमा ऋण दिँदैन, उसले सार्वजनिक लगानीमा ऋण दिँदैन, शिक्षा स्वास्थ्यमा ऋण दिँदैन, माने सरकारले शिक्षा स्वास्थ्यमा खर्च गर्ने हिसाबले ऋण दिँदैन। हामीसँग भएका स्रोत साधनमा उनीहरू ऋण अनुदान दिँदैनन्। जस्तो कृषि आज यस्तो बिजोग किन भयो? उनी हामीलाई उठ्न दिँदैनन्, कृषिमा ऋण दिँदैनन्, हाइड्रो अथवा विद्युत उत्पादनमा ऋण दिँदैनन्। त्यही भएर यहाँ दलालहरूले सबै नदी बेचिरहेका छन्। उनी जडीबुटीमा ऋण दिँदैनन्, उनी फलफुल पशुपक्षीमा दिँदैनन्, जो रिसोर्स हामीसँग छ त्यहाँ ऋण दिँदैनन्। किन दिँदैनन् भनेपछि उठ्न नदिने रणनीति, खुट्टामा टेक्न नदिने रणनीति। अब हामीसँग भएको चिजमा ऋण दियो भने त हाम्रो खुट्टा उभिन्छ, हाम्रो विकास हुन्छ। अनि उनले कसरी कज्याउने भोलि? कज्याउनुको निम्ति सधैँभरि चाहिँ भिखारी बनाइराख्ने र हामी उठ्न नसक्ने उनलाई फाइदा हुने क्षेत्रमा लगानी। नेपालमा तपाईँहरूले सुन्नुहुन्छ एउटै शब्द, इन्फ्रास्ट्रक्चर, भौतिक पूर्वाधार। किन त्यो उनलाई चाहिएको, हामीलाई होइन। अहिले जुन देशमा 50 अरबभन्दा बढीको चामल आयात हुन्छ खानको निम्ति कृषि सिद्ध्याएर, त्यो देशको निम्ति चाहिँ तपाईँको अन्तर्राष्ट्रिय एयरपोर्टको के काम? जुन देशमा उत्पादनै छैन त्यो देशमा गाउँघरमा बाटाघाटा के काम? त्यो उनको निम्ति बनाइएको ल ऋण उनले त्यहाँ दिन्छन्। त्यसकारणले उनको विश्व व्यवस्थालाई चेतावनी दिएको छ यसले जीजीआईले। कथित नियमका आडमा 1900 मैले भने युगोस्लाभियामाथि हमला, इराकमाथि हमला, लिबियामाथि हमला, यिनी घटना हामीले देखिसकेका छौँ। पश्चिमा विश्व व्यवस्था कुनै कानुनमा आधारित नभएको र तिनीहरूको स्वविवेकमा आधारित रहेको व्यवस्था हो। तिनलाई दिमागमा जे जे लागेको छ त्यो दुनियाँले मान्नुपर्ने, त्यसलाई भनेका छन् उनीहरू विश्व व्यवस्था, त्यसलाई भनेका छन् उनीहरू डेमोक्रेसी। नयाँ विश्व शासन व्यवस्थाको आह्वान गर्दै सीले आधिपत्यवाद र धम्कीपूर्ण व्यवहारको निन्दा गरे र वैश्विक शासनको प्रजातान्त्रिकरणको आह्वान गरे। अब यो प्रजातान्त्रिकरण भनेको अहिले प्रजातन्त्र छैन, सीको भनाइ त्यहाँ छ। अहिले पश्चिमाहरूको नवउपनिवेशवाद छ छद्म रूपमा। प्रजातन्त्रको नाममा गुलामी छ, प्रजातन्त्र छैन। सबै उनको मान्नुपर्ने भएपछि त्यो गुलामी हो, त्यो प्रजातन्त्र होइन। र यसलाई प्रजातान्त्रिक शासन प्रणालीलाई प्रजातान्त्रिकरण गर्नुपर्ने भनेका छन्। त्यो भनेको के? हामीले दुईटा कुरा बुझ्नुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्धलाई चलाउन, अन्तर्राष्ट्रिय व्यवस्थालाई चलाउन अन्तर्राष्ट्रिय कानुन, आफ्नो आन्तरिक स्वदेशी व्यवस्थालाई चलाउन आफ्ना मूल्य मान्यता, अर्काका होइन। सबैले आफ्ना सभ्यता, आफ्ना संस्कृति, आफ्ना परम्परा, आफ्ना परम्परागत मूल्य, आफ्नो प्राकृतिक स्रोत साधन, आफ्नो जनशक्ति, आफ्नो सामाजिक सम्बन्ध अथवा आफ्नो माटो जस्तो छ हावापानी, त्यो अनुसार मोडेल आफ्ना आफ्ना हुन्छन्, कसैले कसैमाथि लाद्न पाइँदैन। जीजीआईको अन्तर यो हो, पश्चिमाहरूभन्दा अन्तर यो हो। यही भन्न खोजे यसैलाई उनले प्रजातान्त्रिकरण गर्ने भनेका छन्। मोडेल त आफ्नो हुन्छ, जस्तो चिनियाहरूले चिनिया मोडेलको समाजवाद भनेका छन्, उनको त्यो समाजवादको मोडेल हो। रुसीहरूले आफ्नै मोडेल प्रयोग गरिरहेछ, उत्तर कोरिया आफ्नो, इरान आफ्नो, भेनेजुएला आफ्नो, बेलारुस आफ्नो, सबैले आफ्नो गरिरहेछन्। तर पश्चिमाहरूले भन्छन् होइन, हाम्रो मान, हामीले जे चाहिँ निर्णय निर्धारण गरिदिएका छौँ त्यो मान, होइन भने तिमीहरू प्रजातान्त्रिक होइनौ।
अनि प्रजातान्त्रिक नभए के गर्ने? ऋण नदिने, अनुदान नदिने, प्रतिबन्ध लगाउने, कर बढाउने, घेराबन्दी गर्ने, सिधै दिने। यसका विरुद्धको लडाइँलाई प्रजातान्त्रिकरण भनिएको छ सीका भाषामा। सम्मेलनमा पुटिनले युक्रेन द्वन्द्व अमेरिका र त्यसका सहयोगीहरूको उपज रहेको बताउँदै रुसको प्रतिकार युरेसियाली क्षेत्रको सुरक्षाको मोडेल भएको जनाए। यहाँसम्म पुग्यो अब एससीओ बैठक। माने युक्रेन द्वन्द्वलाई अनुमोदन गर्यो। जस्तो पुटिनले बोले, उनले यद्यपि आफ्नो व्यक्तिगत सम्बन्धमा बोलेका हुन्, विरोध त्यहाँ कसैको पनि भएन। माने युक्रेन द्वन्द्वलाई उनले कसरी व्याख्या गरे त भने यो पश्चिमाहरूको जो सुरक्षा अवधारणा छ अथवा उनलाई मालिक मानेर उनले जसलाई जसलाई हमला गर्छन् त्यसलाई समर्थन गरेर, उनले जहाँ जहाँ कु गराउँछन् त्यसलाई समर्थन गरेर, उनले जहाँ जहाँ कलर रिभोल्युसन गर्छन् त्यसलाई स्वीकार गरेर अगाडि बढ्ने जो सुरक्षा चाहिँ मोडेल थियो यिनीहरूको, त्यसको जवाफ हो भनेका छन् युक्रेन द्वन्द्व। किन जवाब हो? पुटिनले थप भनेका छन् युक्रेनभित्र पसेर वा युक्रेनलाई प्रयोग गरेर रुसलाई नष्ट गर्ने, त्यो भनेको के? अब बिस्तारै युरेसियाई जो क्षेत्र छ, युरेसियाई क्षेत्र भनेको अहिलेको चाहिँ अवधारणा पूर्वी, समग्र पूर्वी युरोप, रुससहितको पूर्वी युरोपदेखि सम्पूर्ण एसिया, यो क्षेत्रलाई सुरक्षाको कोणबाट छिन्न भिन्न बनाउने र आफ्नो नियन्त्रणमा लैजाने उनको जो चाहिँ रणनीति थियो त्यसको जवाफ हो युक्रेन द्वन्द्व। पुटिनको भनाइ, हामीले युक्रेनमा रोक्यौँ, उनको अगाडिको विस्तारलाई युक्रेनमा हामीले रोक्यौँ, उनीसँग वार पारकी सङ्कल्प लिएर हामी अगाडि बढ्यौँ र युरेसियाली क्षेत्र चाहिँ जोगिएको छ। त्यसकारणले युरेसियाली क्षेत्रको सुरक्षाको मोडेल हो पुटिनले त्यो भने। मैले यो केही लेखकको विश्लेषण भन्दैछु यहाँ। त्यसपछि यो सम्मेलनले सबै सदस्य देशहरूको सुरक्षा, आतङ्कवाद प्रतिरोध र जासुसी तन्त्रलाई एक ठाउँमा जोडेको छ। यसमा समेटेका सबै देशको, यसले आसियान, ओपेक जस्ता मञ्चहरूलाई समन्वय गर्ने पनि निर्णय गरेको छ। अब बाहिरका पनि सबै समेट्दैछ एससीओको सम्मेलनको कुरा। यसले नेटो र इयुलाई अप्रासङ्गिक बनाएको छ। एससीओ बैठक लगत्तै हुन थालेको चिनिया विजय दिवस त्यसको शक्ति प्रदर्शन मात्र होइन, यो एससीओका पछाडि ठोस सैन्य शक्ति छ भन्ने पश्चिमाहरूलाई दिइने सन्देश पनि हो। जो आज हुँदैछ, चिनियाहरूको जो परेड हुँदैछ, यो पश्चिमाहरूलाई सन्देश पनि हो। हामीसँग राजनीतिक विकल्पको कुरा मात्रै होइन, हामीसँग आर्थिक विकल्पको कुरा मात्रै होइन, हामीसँग तिमीहरूलाई जवाब दिने सैन्य विकल्प पनि छ। यो योजनाका साथ चीनमा विजय उत्सव मनाइँदैछ। जापानमाथि विजय हासिल गरेको 80औं वार्षिकोत्सव मनाइँदैछ। यो आरटीमा छापिएको विश्लेषण हो, कुनै विश्लेषक विद्वानहरूको विश्लेषण हो। म तपाईँले अब यो जो विषयवस्तु मैले राखेँ जीजीआईको ग्लोबल गभर्नेन्स इनिसिएटिभ, अब पश्चिमाहरूले फोकस कहाँ गर्छन्? यो कुनै विषयवस्तुमा यिनको बहस छैन, यिनी डरले यिनको चाहिँ होस उडिसकेको छ, जाँदैनन्। जस्तो एससीओ बैठकले जारी गरेको घोषणापत्र, त्यसमा उल्लेख गरेका विषयहरू बारे यिनले कुरा उठाउँदैनन् पश्चिमी मिडिया, जसका बारेमा मैले छुट्टै भिडियो बनाएको छु, यहाँ चाहिँ धेरै लामो हुन्छ। उनले फोकस कहाँ गरे माने त्यसले उनको पीडा, उनको दरिद्रता, पश्चिमाहरूको दरिद्रता, माने मिडियाको नाममा उनको दरिद्रता, उनीभित्रको पीडा देखिन्छ। उनले फोकस कहाँ गर्छन्? जस्तो न्युयोर्क टाइम्सको एउटा समाचार, मैले नमुना मात्रै दुई तिनवटा लिएको छु। Putin finds a growing embrace on the global stage. वैश्विक मञ्चमा पुटिनले के गरे? बडो चाहिँ हार्दिक सम्मान पाए। वैश्विक मञ्चमा, एससीओ जस्तो मञ्चमा 26 देश, 10वटा अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधि सामेल भएको ठाउँमा पुटिनले स्थान पाए। पुटिनलाई मैले कति न तल पारिसकेका थिएँ जस्तो गर्छ न्युयोर्क टाइम्स। यो साम्राज्यवादीहरूको कुण्ठा हो, बरु आइसोलेसनमा तिनै गएका छन्।
तपाईँ दुनियाँका देशहरूको र जनसङ्ख्याको चाहिँ तपाईँको हिसाब गर्नुहोस्, आइसोलेसनमा अमेरिकन र युरोपियनहरू नै छन्। उनको कुल शक्तिले विश्वको 10% जनसङ्ख्या प्रतिनिधित्व गर्दैन र विश्वको 25% देशको पनि प्रतिनिधित्व गर्दैन उनको पक्षमा रहेका। र उनीहरूले पुटिनलाई निकै अलग थलग हामीले पारिसकेका थियौँ, अहिले मञ्च पाए जस्तो गरेर चाहिँ न्युयोर्क टाइम्सले समाचार छाप्यो। उसको फोकस कहाँ छ? पुटिनले मञ्च पाएको कुरा। यो एससीओको चाहिँ घोषणापत्र होइन, जिजिआई होइन, त्यहाँ त डराउँछन् उनीहरू। अब यो बहसमा गइयो भने मान्छेले झन् बुझ्छ कुरो, हामी मार्फत पनि यिनका कुरा जान्छन्। अनि वासिङटन पोस्टको अर्को समाचार, यो अमेरिकनको मात्रै ल्याएको छु मैले। अन WW2 अथवा दोस्रो विश्वयुद्ध भनेको, on WW2 anniversary China seeks to erase US role in victory. दोस्रो विश्वयुद्धमा अमेरिकाको जुन भूमिका थियो विजयको निम्ति, जर्मनी, जापान र इटालीलाई पराजित गर्न अमेरिकाको जुन भूमिका थियो त्यसलाई चीनले मेटाउन खोजिरहेको छ। वासिङटन पोस्टको समाचार। कसरी चीनले परेड निकाल्दैछ, विजय परेड निकाल्दैछ। चीनले विजय परेड निकाल्नु अमेरिकालाई विश्वयुद्धको भूमिकाबाट इरेज गर्नु अरे। साँच्चीकै भन्ने हो भने चिनियाहरू साम्राज्यवाद विरुद्ध जसरी लडे त्यो अमेरिका कहिले पनि लडेन। अमेरिका त पर्ल हार्बरमा चाहिँ जापानले हमला गरेपछि मात्रै आएको हो, तमासे भएर हेरेको थियो, तमासे भएर हेरेको थियो अरू लडेको, अरू लडाउने सक्ने र भाले पनि त्यो त जर्मनी जापानसँगै नजिक थियो, सम्वाद थियो, सम्पर्क थियो। तर जापानी शासकहरूको मूर्खतै भनौँ, उनले पर्ल हार्बरमाथि यो के अरे चाहिँ जब हमला गरे, अमेरिका चाहिँ युद्धमा चाहिँ झोसिन बाध्य भयो, बाध्य नै भयो। अमेरिकाको भूमिका त्यति हो। चिनियाहरू 100 वर्षभन्दा बढी लगेका छन्। ब्रिटिसहरूसँगको अफिम वारदेखि लिएर अमेरिकन ब्रिटिस पश्चिमाहरू जापानिजहरूको हस्तक्षेप दुई पटकको, 1894-95तिर एउटा पहिलो हमला गरे जापानीहरूले, त्यसपछि 1937मा हमला गरे। 30-35 लाख चिनियाहरू मारिएका छन् प्रतिरोध आन्दोलनमा। त्यो लगानी साम्राज्यवाद विरुद्ध अमेरिकनहरूको कहिले पनि रहेन, कहिले पनि रहेन। न बलिदान गर्ने मान्छेहरूको सङ्ख्या, न त्यो उच्च साम्राज्यवाद विरोधी भावना। र यसले लेख्छ वासिङटन पोस्टले, अमेरिकाको अब निश्चित रूपमा चीनले अमेरिकाको भूमिका इरेजै गर्छ, मेटाउँछ। किन चीनका तुलनामा त काहीँ पनि छैन। फाँसीवाद यो पछिल्लो कालमा दोस्रो विश्वयुद्धको कुरा गर्दाखेरि फाँसीवाद नाजीवादका विरुद्ध चीनको जो चाहिँ तपाईँको लडाइँ हो, रुसको जो निर्णायक लडाइँ हो, स्टालिनग्राडको लडाइँ, त्यो भूमिका त अमेरिकनहरूको कहिले पनि हुन सक्दैन। तर यिनीहरू कुण्ठा, साम्राज्यवादी कुण्ठा, यिनको शक्ति र सामर्थ्य हुँदाखेरि हामी हौँ भन्ने चाहिँ लेखे, भाष्य लेखे, तर अब खण्डन हुँदै जान्छ, यिनी कमजोर हुँदै जान्छन्, खण्डन हुँदै जान्छ, अर्को भाष्य लेखिन्छ, अर्को इतिहास लेखिन्छ। अब यसबाट विक्षिप्त छन् अमेरिकनहरू। र त्यहाँ त अमेरिकाको भूमिकालाई इरेज गर्नुको निम्ति हामीले परेड राखेका हौँ त कसैले भनेको छैन, अथवा अमेरिकालाई देखाइदिन त भनेको छैन। 10-10 वर्षमा उनीहरूले विजय दिवस मनाउँछन्, अहिले 80औँ विजय दिवस हो। त्यो जापानको विरोध पनि होइन। दोस्रो विश्वयुद्धकालको जापानी साम्राज्यवादलाई पराजित गरेको खुसियाली हो। अहिलेको जापानसँग कुनै सम्बन्धै छैन। जापानको पूर्व प्रधानमन्त्री पनि त्यहाँ भाग लिँदैछन् भनेर चिनियाहरूले नै समाचार निकालेका छन्। तर उनीहरूले कुनटा केन्द्रित त्यहाँ गरेका छन् यो अमेरिकाका विरुद्धमा। अब मैले भने नि, न्युयोर्क टाइम्सले पुटिनले मञ्च पायो भन्यो, वासिङटन पोस्टले के भन्छ, अमेरिकाको भूमिका इरेज गर्न मेटाउनुको निम्ति चीनले परेड खेल्दैछ। अनि न्युयोर्क टाइम्सको अर्को समाचार, Xi's parade to showcase China's military height and circle of autocrat. यो चीनमा जो आज सैन्य परेड हुँदैछ, जापानको प्रतिरोधको उपलक्ष्यमा, प्रतिरोधको सफलता उपलक्ष्यमा, त्यो चाहिँ चीनको एउटा सैन्य शक्तिको प्रदर्शन, सोकेस देखाउने, प्रदर्शन गर्ने, र त्यसमा को छ, को को छन्? अटोक्रेटहरूको सर्कल, निरङ्कुशतावादीहरूको सर्कलले। यिनी फासिस्ट चाहिँ प्रजातान्त्रिक भए, अमेरिकन फासिस्टहरू, अमेरिकन बर्बरहरू, दुनियाँका सबैका सभ्यता मास्ने मिसनमा हिँडेका, संस्कृति मास्ने मिसनमा हिँडेका, कसैका भूगोल मासेका र 6 दर्जनभन्दा बढी कु गराएका अर्काको देशमा यिनी फासिस्ट, यिनी तानाशाह, यिनी बर्बरहरूले के भन्छन्? त्यो परेडमा जो जो सामेल छन् तिनी अटोक्रेटहरू हुन्। यो भित्र यहाँका दलाललाई पनि पारे यिनीहरूले, आफ्नै दलाल जो यहाँ पनि छन् त्यहाँ परेड हेर्न बसेकाहरू। यसलाई माने यसले चाहिँ कसरी यिनको आँसु बगिरहेको छ, कसैको विकासप्रति यिनीहरू कति ईर्ष्या गर्छन्, कति चाहिँ द्रोहको भावना राख्छन् भन्ने कुरा यसले बुझाउँछ। तर एउटा चिज सत्य हो, भन्न त यिनले भने जस्तो त्यसरी कसैले पनि भन्दैन, अर्को पक्षको संस्कार त्यस्तो छैन, स्तर त्यस्तो छैन, तर निश्चित रूपमा यो उनीहरूलाई चुनौती हो, किन उनको विकल्प अब तयार छ। एससीओको सम्मेलन त्यसैको नमुना हो, जीजीआईको घोषणा त्यसैको एउटा उदाहरण हो, र चिनिया परेड निश्चित रूपमा जसरी त्यहाँ ऊ भनिएको छ, त्यहाँ विभिन्न जाने मान्छेहरूले विश्लेषणले भनेका छन्, विश्लेषकहरूले पनि भनेका छन्, चीनको 3 सेप्टेम्बरको परेड यो नेटोलाई सन्देश पनि हो। अब एससीओ को राजनीतिक विकल्प मात्रै तयार छैन, आर्थिक विकल्प मात्रै तयार छैन, मिलिटरी विकल्प पनि तयार छ। त्यो सन्देश पनि हो। रुसले त देखाइदिइसकेको छ, उत्तर कोरियालाई पनि देखाइसकेको छ। आज चीनले प्रदर्शन गर्दैछ, आफूसँग भएका आजसम्म नदेखेका दुनियाँले हतियारसहित प्रदर्शन गर्दैछ। त्यसलाई यिनीहरूले आफ्ना विरुद्ध चुनौती र अटोक्रेटहरूको भनेका छन्। अब यिनको यो प्रतिक्रिया सुन्ने हो भने यिनीहरू साह्रै विक्षिप्त अवस्थामा पुगेको देखिन्छ। र मेरो बुझाइमा दुनियाँ अब एउटा नयाँ युगतिर अगाडि बढ्यो, माने त्यो मोडको थालनी भयो, अब त्यो चरण सुरु भयो। चरण के थियो भन्छ भने जस्तो सुसुप्त अन्तर्विरोधको एउटा चरण, पश्चिमाहरूसँग गैर पश्चिमाको सुसुप्त अन्तर्विरोधको एउटा चरण, जुन बेला बुझेर पनि अर्को पक्ष बोल्न सक्ने, प्रतिक्रिया दिन सक्ने अवस्थामा थिएन। जस्तो सोभियत सङ्घको विघटनपछि यिनले नाङ्गो रूपमा विश्वासघात गरेर नेटोको विस्तार गरे, रुसले केही गर्न सक्ने अवस्था थिएन। युगोस्लाभियामाथि हमला भयो, रुस चीनले चाहिँ साथ दिन सक्ने अवस्था थिएन, किन उनका अगाडि सक्दैनथे। त्यस्तै इराकमाथिको हमला, त्यो मात्र होइन, तपाईँको सिरिया, लिबिया लगायत जति पनि देशमाथि हमला गरे यिनको ताकतले भ्याउँदैन थियो। तर अब सबै विकल्प तयार भयो, उनीहरूभित्र लागेका थिए पश्चिमाहरू यस्ता बर्बर हुन्, यस्ता अपराधीहरू हुन् र यिनलाई जरैदेखि उखेल्नको निम्ति सामरिक रूपमा मात्रै प्रतिरोध गरेर पुग्दैन, यिनको प्रतिरोध समग्र मोर्चाबाट हुनुपर्छ। राजनीतिक मोर्चा, आर्थिक मोर्चा, सभ्यताको मोर्चा, मूल्य मान्यताका मोर्चा, मिलिटरी मोर्चा। त्यस्तै जस्तो ब्रिक्सको नाममा एउटा विकल्प तयार भयो, त्यस्तै मिलिटरी क्षेत्रमा पनि एउटा विकल्प हो यो चीनको प्रदर्शन, तिम्रो विकल्प हो भन्ने एउटा सन्देश हो भन्ने विश्वभरिका विश्लेषकहरूको निष्कर्ष छ। मलाई पनि त्यही लाग्छ। किनभने पश्चिमा कस्तो हुनुहुन्छ भने यिनलाई चाहिँ ल आइज भनेर उनीसँग भिड्ने तयारीमा नलाग्दासम्म उनले कसैलाई मान्छे गन्दैनन्, मान्छे गन्दैनन्। ऊ चाहिँ गोरुलाई चाहिँ तपाईँको नचुटिकन ठाउँ लाग्दैन, बाटो हिँड्दैन भने चाहिँ, जस्तो यिनको यो उदाहरण त कहाँ देखिएको भन्छ भने युक्रेन द्वन्द्व अगाडि 2021 को डिसेम्बर 15 का दिन नेटो र अमेरिकालाई नयाँ सुरक्षा सम्झौता रुसले पठाएको थियो। के सुन्नु, प्रस्ताव के सुन्नु उनीहरूले? उनीहरूमा त्यस्तो उन्माद थियो, हे रुसले के हाल्छ, पुटिनले के हाल्छ, मान्छे गन्दैन थियो उनीहरू। त्यसैको जवाब दिएको रुसले, किन तयारी लामो थियो। र आज जीजीआईको जो घोषणा भयो यसको तयारी लामो छ। 2001बाटै यसको थालिनु भएको थियो, एससीओ गठन अनि ब्रिक्सको गठन, ब्रिक्स ब्याङ्क, अब अहिले एससीओ ब्याङ्क गठन गर्ने पनि निर्णय भएको छ। हुँदै यो जीजीआईको घोषणा हुनुभन्दा अगाडि अस्ति मे महिनामा, यही 2025 अङ्ग्रेजी वर्षको मे महिनामा आइओमेट भन्ने एउटा अन्तर्राष्ट्रिय फोरम बनेको छ हङकङमा। त्यो भनेको इन्टरनेसनल अर्गनाइजेसन फर मेडिएसन भने कुनै देशहरूका बिचको विवादलाई समाधान गर्नुको निम्ति मध्यस्थता गर्ने एउटा अन्तर्राष्ट्रिय संस्था पनि बनिसकेको छ र त्यसको पृष्ठभूमिमा जीजीआईको घोषणा भएको छ। अब जीजीआईका नाममा नयाँ विश्वव्यवस्था सुरु भयो। द्वन्द्वहरू समाधानको मध्यस्थता आइओमेटले गर्छ। एससीओ मूलत सुरक्षा गठबन्धन हो, सुरक्षाको मामिला एससीओले हेर्छ। अब यसले राजनीतिक आर्थिक सबै मुद्दा उठाएको छ, समग्र प्रणाली छाताको रूपमा अगाडि बढेको छ र ब्रिक्स पनि छ। त्यसकारणले निष्कर्षमा मेरो बुझाइ छद्म युद्ध के अरे सुसुप्त द्वन्द्व हुँदै, जस्तो रुस चीन लगायतका देशहरूले केही गर्न नसकेको अवस्थामा उही आँसु पिएर बस्ने भन्छन् नि, सहेर बस्ने, त्यो चरण हुँदै बिस्तारै तार्किक द्वन्द्व, मतमा द्वन्द्व, अनि त्यसपछि चेतावनी अनि मुद्दाहरूमा ध्रुवीकरण, जस्तो युक्रेन द्वन्द्वपछि त्यो खुलेर आयो, गैर पश्चिमाकरण, डिडलराइजेसन, मल्टिपोलर वर्ल्ड, अथवा पश्चिमका विकल्पमा नयाँ वित्तीय प्रणालीहरू, सारा चिजहरू उठ्दै आए, एजेन्डामा उठ्दै आए। र त्यसपछि मैले अघि नै भने इन्टरनेसनल अर्गनाइजेसन फर मेडिएसन एउटा मध्यस्थकर्ताको काम गर्ने एउटा अन्तर्राष्ट्रिय सम्मेलन मञ्च अस्ति बन्यो र यो सबै पूर्वाधार तयार भएपछि जीजीआईको घोषणा भयो, विश्व शासन व्यवस्था, र यो एउटा मोडेल भयो। अब एससीओले त्यो व्यवस्था प्रणालीको मोडेल बनाउँछ र यो घोषणा भइसकेपछि दुईटा व्यवस्था प्रणाली, दुईटा युग, पश्चिमाहरूको पुरानो युग र अब यो अगाडि बढेको युग सिधा टक्राउको चाहिँ मोडतिर अगाडि बढे र यो अन्तिम छिनोफानोको चरण हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब तनाव र चाहिँ द्वन्द्व हुँदै अब यो मुठभेडको दिशामा अगाडि बढ्यो। किन भन्छ भने अब हर देशमा आफ्नो चाहिँ प्र्याक्टिस लागू गर्ने कुरा अगाडि गयो। अब आफूले बनाएका मोडेलहरू अभ्यास गर्ने दिशातिर दुईटा ध्रुव अगाडि बढे र पश्चिमा व्यवस्थालाई मैले दाह संस्कार भयो किन भनेको भन्छ भने एक त त्यो आफैमा धेरै स्खलित र कमजोर भइसक्यो, त्यसको आकर्षण विश्वभरिबाट धेरै कमजोर भइसक्यो, जो हामीले जो ध्रुवीकरण देखिरहेका छौँ त्यसमा पनि अमेरिका र युरोपका बिचमा र अझ त्यसमा पनि युरोपियन युनियनभित्र उग्र चाहिँ तपाईँको विभाजन भइसकेको छ। कसले बोक्दैन, त्यो बेवारिसे भइसक्यो। यिनको विश्व व्यवस्था बिल्कुलै अब बेवारिसे भइसक्यो। त्यसको वारिसको हो अमेरिका, त्यसको वारिसको हो जर्मनी, बेलायत वा फ्रान्स। यिनी कोही पनि एकअर्कासँग मिल्दैनन्, मिलिरहेका छैनन्, बरु आफ्नो स्वार्थको निम्ति एकअर्काका विरुद्धमा काम गरिरहेका छन्। हामीले त्यो देखिरहेका छौँ। जस्तो ग्रिनल्यान्ड कब्जा गर्नु खोजेको छ अमेरिकाले युरोपियनको हातबाट। अर्को युक्रेन द्वन्द्वमा ट्रम्पलाई फसाउनु युरोपियन युनियनका देशहरूले सारा शक्ति लगाएका छन्। अब वार्ता अगाडि बढ्न सक्ने स्थिति छैन, यिनका बिचको सम्बन्ध त्यो हो। त्यसकारणले यिनको विश्व व्यवस्था बेवारिसे भयो, नयाँ विश्व व्यवस्था उदायो। यो संसारभरिका सबै मान्छेहरूको निम्ति असाध्यै खुसीको दिन हो, गर्वको दिन हो भन्छु मैले, किन हामी पनि त्यसैबाट पीडित छौँ। पश्चिमाहरूले जबरजस्ती थोपरेर हाम्रो भएको जति पनि समाप्त पारे, मूल्य, मान्यता, दृष्टिकोण, विचार, व्यवस्था प्रणालीहरू, मान्छेका जीवन पद्धति र नेपालीहरूलाई यस्तो ठाउँमा पुर्याए, यसको अन्त्यको निम्ति उनीहरूको अन्त्य हुन आवश्यक छ। त्यो चरण अब विधिवत रूपमा सुरु भयो भन्ने चाहिँ मलाई लाग्छ।